हामी नेपाल भ्रमण वर्ष मनाइरहेका छौँ। काठमाडौँबाट 800 किलोमिटर गन्तव्यको आकर्षण हो राराताल भ्रमण। राराताल अवलोकन गर्दा भुल्नै नहुने ठाउँ हो मुर्मा टप। करिब 3 घण्टा पैदल यात्रापछि मुर्मा टप पुगिन्छ। उकालो हिँड्न कठिन भए घोडाको सुविधा छ। 1500 रुपियाँ तिरेर घोडाको सवारी रोचक हुन सक्छ। रारा पुगेपछि जो व्यक्ति मुर्मा टप पुग्दैन उसले रारातालको भ्रमण गरेन भन्ने सम्झिँदा पनि हुन्छ। त्यहीँ पुगेका पर्यटकलाई खाने बस्ने व्यवस्थाका लागि होटल व्यवस्था गरेका छन् एक युवाले। पर्यटक खुसी पार्नु पनि हाम्रो राम्रो पेसा र व्यवसाय हुन थालेको छ।
माथि पड्यो मुर्मा टप, मुगु जिल्ला राराताल।
राराताल अर्थात् स्वर्गको एउटा टुक्रा।
तल राराताल छुट्टैन छुट माया झाल।
कर्णालीको मुगु स्थित नेपालको सबैभन्दा ठुलो र प्रसिद्ध ताल। समुद्री सतहदेखि 2972 मिटर उचाइमा रहेको ताल मुगु सदरमुकाम गमगढीबाट पश्चिम करिब 3 घण्टा पैदल यात्रापछि पुगिन्छ। 10.8 वर्ग किलोमिटर क्षेत्रफलको रारातालको लम्बाइ 5 किलोमिटर र चौडाइ 3.2 किलोमिटर छ। गहिराई 167 मिटर छ। रारा राष्ट्रिय निकुञ्जको मनोरम हरियाली आँगन स्थित रारातालसँगै निकुञ्जमा कस्तुरी, रतुवा लगायतका जीवजन्तु, राष्ट्रिय चरा डाँफे र अन्य चराचुरुङ्गीले पर्यटकको मनै लोभ्याउँछ। राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। दिनैभर रूप फेरिरहने राराताल जेठदेखि असोज महिनासम्म विभिन्न फूलहरूले सजिएर स्वर्गकी अप्सरा जस्तै देखिन्छ। रारातालको अर्को विशेषता हो विश्वमा कहीँ नपाइने असला हिमाली माछा पाइन्छ र रारातालबाट करिब 3 घण्टा पैदल हिँडेपछि पुगिन्छ मुर्मा टप। रारातालको मनमोहक दृश्यका साथै सैपाल हिमाल अवलोकन थलो हो मुर्मा टप। सिस्ने हिमाल र कान्जिरवा हिमालको मनोरम दृश्य अवलोकनका लागि मुर्मा टप प्रसिद्ध छ। यातायात सुविधा नपुगेको राराको मुर्मा टप पर्यटकको गन्तव्य बनिरहेको छ र गाउँ आइपुगेका पर्यटकलाई सेवा सुविधा दिनु चान्चुने छैन। यातायातको सुविधा छैन, विद्युत छैन, टेलिफोन सेवा छैन। यस्तो असहज भूगोल तर पर्यटकको गन्तव्य बनेको मुर्माटपको वडा नम्बर 9 मा होटल सञ्चालन गरेका छन् डबल बहादुर रोकायाले।
यहाँको लोकल चिजमा अब भातको आइटममा रातो चामल, मार्सी धानको रातो चामलको भात खान पाइन्छ र अनि यहाँको फापर, स्थानीय फापर, स्थानीय सिमीको गेडागुडी अनि मह, स्थानीय मौरीको मह र स्थानीय आलुका परिकारहरू, त्यस्तै स्थानीय स्तरका अब कोदोको ढिँडो, फापरको ढिँडो, त्यति भन्दा पनि अरू पनि केही आइटमहरू छन्, घिउहरू छन्। अब त्यहाँ गाईको घिउ भयो, स्थानीय यहाँ भैँसीको घिउ।
रारा घुम्न जाने पर्यटक र आन्तरिक पर्यटकका लागि स्थानीय उत्पादनको खाना, माछा, घोडचडीको सुविधाका लागि होटल सञ्चालनमा ल्याइएको छ। रारामा राम्रा दुईवटा मात्र होटल भएकाले पुगेका पर्यटक बास नपाएर समस्यामा परेको पाइएपछि डबल बहादुर रोकायाले गैर सरकारी संस्था र प्रोजेक्टको जागिर छाडेर होटल व्यवसाय सञ्चालन गरे। उसो त गरिबी न्यूनीकरणका लागि रोजगारी भन्दा बढी आय आर्जन जरुरी छ भन्ने लाग्यो डबल बहादुर रोकायालाई। प्रकृतिको मनोरम छटा भए पनि सेवा सुविधाका हिसाबले पूर्वाधार नै नभएको ठाउँमा जोखिम मोलेर रोकायाले होटल सञ्चालन गरे।
कृषकको पनि काम गर्छु, अनि तरकारी खेती, अनि मौरी पालन, अनि बाख्रा पालन, अनि भैँसी पालन त अब सिजन अनुसार भैँसी मात्र हुन्छ। यहाँको मौरी पालन मुख्य, अनि तरकारी खेती र बाख्रा पालन।
होटलमा 3 जनाले रोजगारी पाएका छन्। राराताल विश्वकै पर्यटकको आकर्षण भए पनि राराको ग्रामीण क्षेत्रको विकास हुन सकेको छैन।
रारा राष्ट्रिय निकुञ्जका कारण जैविक विविधता र प्रकृति संरक्षणका नाममा पूर्वाधार विकास गर्न सकिएको छैन र यस्तो भूगोलमा होटल सञ्चालन गरेर डबलबहादुर रोकायाले मासिक 1 लाख रुपैयाँ कमाएका छन् र भन्छन्, आफ्नै देशमा माटो खेलाए सानो कामबाट पनि पहिचान बनाउन सकिन्छ, विदेश जानै पर्दैन। रारामै उत्पादित मार्सी धानको रातो चामल, फापर, सिमीको दाल, स्थानीय मह, आलुका परिकार, कोदोको ढिँडो रारा पुग्ने पर्यटकलाई स्वागतमा मिल्ने सगुन हो। उसो त डबलबहादुर रोकायाले तरकारी खेती, बाख्रा पालन, माहुरी पालन पनि गरेका छन्। भन्छन्, विदेशमा पैसाको रुख छ र नेपालमा दुःख छ भन्नेहरूलाई स्वदेशमै रोजगार बन्न र उद्यम गर्न हामी सबैले उत्प्रेरित गर्नुपर्छ।
केही कुराहरू सिकेँ। विदेश जानुभन्दा पनि अब यो स्वदेशमै बसेर तरकारी खेती गरेर पनि आफ्नो आम्दानी स्रोत बढाउन सकिन्छ, बाख्रा पालन गरेर पनि आफ्नो आम्दानी बढाउन सकिन्छ, मौरी पालन गरेर पनि आफ्नो आम्दानी बढाउन सकिन्छ र अन्य यो देशभित्रका विभिन्न छन् त घरेलु उद्यमहरूका कुराहरू, तिनीहरू काम गरेर पनि देशमै नै एउटा काम गर्न सकिन्छ। तर विदेशमा गएर सबैले विदेशमा पैसाको रुख छ भन्छन्, तर नेपालमा दुःख छ भन्छन्। त्यो हुँदाखेरि विदेशमा जाने युवाहरूले म जस्तै, मैले त मेरो मुख्य पेसा होटल व्यवसाय हो, त्यसका सहायक पेसाहरूमा बाख्रा पालन, मौरी पालन, तरकारी खेती, स्याउ खेती जस्ता क्रियाकलाप गरेर जसरी मैले सञ्चालन गरेको छु, त्यस्तै हजुरहरूले पनि गरिदिनु होला भनेर म अहिलेका भावी युवाहरूले म भन्न चाहन्छु।
डबलबहादुर रोकायालाई यो काममा सघाएकी छन् पत्नी बेलपुरा रोकायाले। गाउँमै उद्यम गर्न यो जोडी अहिले कर्णाली र राराका अरूलाई पनि ऊर्जा बनेका छन्।
अब अहिले सानो सानो पेसा गर्दाखेरिमा त अहिले हामीले अब खानालाई पनि सुविस्ता छ, अब कपडा पनि पाएका छौँ, बालबच्चाहरूलाई अलि पढ्न पनि पाएका छौँ। अब अहिले आफूले दुःख पाएर सानो पेसाबाट अनि बच्चाले अलिकता पढाउनु पनि पाएका छौँ। अब सुर्कता दुईवटा बच्चा बच्चीहरू सुर्कता पनि पढाउन पायौँ।
रारामा माहुरी पालन, बाख्रा पालन र तरकारी खेतीबाट पनि स्वरोजगार बन्न सकिन्छ। यातायातका लागि घोडचडी नै विकल्प हो। विद्युत नपुगेकाले सौर्य ऊर्जा प्रयोग गरिएको छ। टेलिफोन सेवा नपुगेकाले वाइफाई समेत चलाउन पाइन्न। तर चाहे सकिन्छ यस्तो असुविधाको भकारी जस्तो गाउँमा पनि स्वरोजगार बन्न र उद्यम गर्न। हुँदा खाँदाको राम्रो जागिर छाडेर डबलबहादुर रोकायाले राराको दुर्गम भूगोलमा सेवामूलक उद्यम गरेर अरूलाई पनि विदेशिनुभन्दा स्वदेशमै उद्यम गर्न उत्साहित पारेका छन्। उनले सानो लगानीबाट सुरु गरेको होटल अहिले रारा र मुर्माटप पुग्ने जो कोही पर्यटकका लागि आरामदायी वासस्थान बनेको छ। गाउँका अरूलाई पनि रोकाया दम्पति विदेश जाने भरिया बन्ने काम छाडेर गाउँमै तरकारी खेती, बाख्रा पालन, माहुरी पालनसँगै सुहाउँदो उद्यम गर्न सचेत पारिरहेका हुन्छन्। निराश नबनौ, आफ्नै भूगोलमा सम्भावना सूची तयार पारौँ, समय व्यवस्थापन गरौँ, आफ्नै माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ, भूगोल सुहाउँदो व्यवसाय गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ र स्वरोजगार बनौँ, अरूलाई पनि रोजगारी दिउँ। तपाईँको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि पाइन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्।